नमस्कार, कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाई हाम्रो स्वास्थ्यमा देखिने विभिन्न स्वास्थ्य समस्याहरू र विभिन्न रोगहरूका विषयमा सम्बन्धित विशेषज्ञहरूलाई निम्त्याएर स्वास्थ्य सम्बन्धी जानकारी दिने गर्दछौँ। यसै सिलसिलामा आज हामी एबोर्सन अर्थात् गर्भपतनको विषयमा जानकारी दिनेछौँ। हामीसँग जानकारी दिनका निम्ति उपस्थित हुनुहुन्छ एकदम विशिष्ट व्यक्तित्व, अग्रज व्यक्तित्व डाक्टर भोला रिजाल। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। पछिल्लो समय यो एबोर्सनको केसेसहरू एकदमै बढेको पाइन्छ। वास्तवमा गर्भपतन अथवा एबोर्सन भनेको चाहिँ के हो डाक्टर?
अब एकैपल्ट दुईटा प्रश्न आयो क्या। एउटा त एबोर्सनको बारेमा थोरै जानकारी र दोस्रो चाहिँ एकदम बढेको भन्ने आयो। अब एकछिन हामी पछाडि जाउँ, जतिखेर नेपालमा एबोर्सन चाहिँ लिगल थिएन। म यो कुरा गर्दैछु 2039 सालको, 1982। 1982मा जब मैले पहिलोचोटि नेपालमै पहिलोचोटि राइजिङ नेपालमा एबोर्सनलाई चाहिँ कानुनी मान्यता दिनुपर्छ र यसले कानुनी मान्यता नपाउन्जेलसम्म यो अनसेफ एबोर्सन चाहिँ सेफ एबोर्सनमा कन्भर्ट हुन सक्दैन र त्यो नहुन्जेलसम्म हाम्रो मातृमृत्यु दर घट्दैन भनेर मैले निकै लामो अन्तर्वार्ता दिएको थिएँ। अहिले उहाँ हुनुहुन्न, हाम्रो स्वर्गीय दुर्गानाथ शर्मा, उहाँले निकै मलाई त्यसमा इन्करेज गर्नुभएको थियो यो अन्तर्वार्ताको लागि। अब त्यो अन्तर्वार्ता पछि मात्रै नेपालमा अलिकति मान्छेहरूमा एबोर्सनलाई चाहिँ लिगल रूपमा लिएर गयो भनेदेखि चाहिँ केही हुन्छ भनेर पछि अहिलेको न्यायाधीश सपना मल्ल, लक्ष्मीराज पाठक, अरुणा उप्रेती अनि हाम्रो सांसद हुनुहुन्थ्यो सुनिल भण्डारीजी, हैन, यो हाम्रो बराबर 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 यसमा यी कुराहरू भइराख्दाखेरि त्यसको धेरै वर्षपछि यो चाहिँ उसमा गयो सदनमा, अनि यसमा विधेयक पास भयो र विधेयक पास भएको पनि अहिले 15 वर्ष हुन आँट्यो होला। र अब बाँकी र एबोर्सन केलाई भन्ने भन्ने कुरो चाहिँ भेरी इम्पोर्टेन्ट छ। यो एबोर्सन चाहिँ जब महिला गर्भवती हुन्छन् जुनसुकै तरिकाबाट पनि, हैन, त्यो लिगल भए पनि इलिगल भए पनि, हैन, त्यो मतलब हुँदैन। तर जब स्पर्म र ओभमको ऊ भएर यो महिलाको शरीरमा पाठेघरमा या पाठेघर बाहिर कहिलेकाहीँ ट्युबमा पनि हुन्छ, कहिले ओभरीमा पनि हुन्छ, त्यसरी जुन बच्चा बसेर, हैन, जब खेर जान्छ या खेर फाल्छौँ, दुइटै आफै खेर गयो भने पनि त्यो एबोर्सनै भयो र हामीहरूले खेर फाल्यौँ भने पनि त्यो पनि एबोर्सन भयो। त्यसकारण भित्र भएको गर्भलाई जब या त स्पोन्टेनियस भनेको आफैले या त हामीहरूले त्यसलाई नराख्ने कुनै पनि प्रयोग साधन, चाहे औषधि होस् चाहे इन्स्ट्रुमेन्ट होस्, त्यसको प्रयोगबाट जब हामी हटाउँछौँ, हैन, त्यसलाई चाहिँ एबोर्सन भन्दछन्। र अहिले जुन हामीहरूले एबोर्सनको लिगेलिटी अथवा कानुनी मान्यताका कुरा गऱ्यौँ, त्यो अत्यन्तै दुःखदायी अथवा अप्ठ्यारो, एकदमै कति नकारात्मक कुराहरू यस बारेमा उत्पन्न भए र हामीहरूले त्यसलाई कसरी लियौँ भन्ने कुरा हामीहरू पछि गरौँला। तर आज आएर झन्डै 14 वर्ष 15 वर्षै लाग्न आँट्यो एबोर्सन लिगलाइज भएको। त्यति गर्दाखेरि पनि हाम्रो जे सोच थियो कि जति पनि अनसेफ एबोर्सनहरू, असुरक्षित गर्भपतनहरू जति छन् त्यसलाई चाहिँ हामीहरू सुरक्षित तरिकाले त्यो सेवा दिन सकौँ। अब महिलाहरूले आफ्नै अधिकारमा, किनभने पहिले त हाम्रो त पुरुष प्रधान देशमा श्रीमान नभइकन यस्तो हुँदैन भन्ने थियो, तर हामीले लडेर महिलाले आफ्नै अधिकारमा त्यसलाई राख्ने नराख्ने, त्यो बच्चा पाउने नपाउने 12 हप्तासम्मको लागि त्यो अधिकार गर्ने, त्यो निर्णय गर्ने अधिकार हामीले महिलालाई दिएको हुनाले आज पनि त्यो विद्यमान छ। तर साँच्चै तपाईँले भने जस्तै कि हामीहरूले जुन उद्देश्य राखेर अनसेफ एबोर्सन चाहिँ सबै सेफ एबोर्सनमा कन्भर्ट गर्छौँ भन्ने जुन एउटा ध्येय थियो, नेपाल सरकारका अरू प्लान प्रोग्राम जस्तै यसले पनि त्यस्तो राम्रो रूप चाहिँ नलिएकै कारण यो मातृ मृत्यु दर अथवा एबोर्सनको जुन रेट हो त्यो चाहिँ घट्न सकेको छैन।
कस्तो अवस्थालाई अनसेफ एबोर्सन अथवा गर्भपतन भन्न सकिन्छ डाक्टर?
अनसेफ एबोर्सन, असुरक्षित गर्भपतन त अब म किन त्यसमा लागि परेँ र किन अरूलाई मन छोएन र मलाई किन त्यसरी छोयो, एउटा हुन्छ नि कि अचानोलाई मात्रै खुकुरीको मार थाहा हुन्छ भने जस्तो ती महिलाहरू जब प्रसुति गृहको ढोकामा ल्याएर फ्यालिन्थे हैन, त्यहाँ किनभने त्यो त इलिगल थियो, कसैले पनि त्यो एबोर्सन गराउने उसमा अधिकार थिएन। अनि त्यहाँ फ्याँकेको महिला न मर्नु न बाँच्नु भएर छटपटाउँदाखेरि म त्यहाँ प्रसुति गृहमा काम गर्दाखेरि मैले त्यो दृश्य त्यहाँ देखेँ हैन। त्यो देख्दाखेरि उनीहरूलाई हामीहरू स्ट्रेचरमा राखेर भित्र लान्थ्यौँ अनि उसको एबोर्सन कम्प्लिट गर्थ्यौँ अनि उसलाई जोगाएर बचाएर हामीहरू घर पठाउँथ्यौँ। त्यो चाहिँ मेरो किन मलाई त्यस्तो लाग्यो त, किन हामीले त्यो सेवा दिनुपर्छ, त्यो चाहिँ कोही पनि त्यसरी मर्नुपर्ने कुनै पनि कारण छैन भनेर लागेको चाहिँ मैले जब ढाकामा यो एबोर्सनको तालिम दिनको लागि मैले धेरै काम गरेँ मेरो प्रोफेसर टिए चौधरीसँग र गाउँ गाउँमा गएर मैले एबोर्सनको तालिमहरू त्यहाँ दिएँ। र मैले पहिले पनि धेरैपल्ट भनेको छु कि मैले आफ्नो जीवनमा 50,000 भन्दा कम एबोर्सन गरेको छ जस्तो मलाई लाग्दैन। त्यो मैले तालिम दिँदाखेरि एउटा एउटा गाउँमा हजार हजार, 2-2 हजार, 5,000 सम्म पनि हामीहरूले तालिमको रूपमा त्यसलाई हामीहरूले दिनु परेको हुनाले हामी त्यसलाई एकदम सुरक्षित तरिकाले कसरी गर्न सकिन्छ, कति हप्ताको गर्न सकिन्छ भन्ने थाहा पाएको हुनाले म यहाँ जब नेपालमा आएँ फर्किएर पोस्ट ग्रेजुएट गरेर ढाकाबाट, त्यतिखेर पनि मैले यो कुरालाई चाहिँ आत्मसात गरेर त्यहाँको पीडा यहाँ पनि उयो हो, हामी के फरक छ र भनेर अनि यहाँ सुरु गराएको हो।
डाक्टर साहब, यो सुरक्षित गर्भपतन गर्नका लागि के के कुरामा ध्यान दिन आवश्यक छ?
होइन, धेरै कुराहरू चाहिन्छ। हेर्नुहोस्, यो कस्तो हो भनेदेखि नि सबभन्दा पहिलो त सुरक्षित गर्भपतन भनेको के हो होइन, र हामीहरूले के खोजेर यसलाई हामीहरूले अगाडि बढाएको भन्ने कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ होइन। र त्यो कुरो हामीले धेरैपल्ट बताएका पनि छौँ। मान्छेहरूले जब यो गर्भपतनलाई कानुनी मान्यता दिनुपर्छ भनेर जब म ठाउँ ठाउँमा मिटिङ मिटिङमा होइन, कति यो राउन्ड टेबल कन्फरेन्सहरूमा होइन मा गएर मैले बोल्दाखेरि मैले कति दुःख खप्नु पर्यो, म माथि कति आघात, म्यान ह्यान्डल मात्रै हुन बाँकी रह्यो, कुट्नलाई मात्रै झम्टिएर कुट्न सकेनन् होइन। किनभनेदेखि हाम्रो सोसाइटीमा के सोच थियो भनेदेखि यो एबोर्सन चाहिँ लिगलाइज भयो भनेदेखि होइन, यी कुमारी केटीहरूलाई पनि यसले झन् इन्करेज गर्छ होइन, र आफ्नो खुसीले महिलाले एबोर्सन गर्न पाउँदाखेरि होइन उसले त नचाहिने बच्चा सबै फ्याँक्छ, त्यसकारण यो त पुरुषहरूको अन्डरमा हुनुपर्छ भनेर भन्नेहरू त्यस्तो एउटा ग्रुप त्यस्तो थियो।
एउटा धार्मिक ग्रुप थियो जसले चाहिँ यो चाहिँ यत्रो विसङ्गति, यत्रो यो गर्भपतन जस्तो चिजलाई तपाईँले कानुनी मान्यता दिनुपर्छ भनेर उठाउँदाखेरि तपाईँ यत्रो पढे लेखेको मान्छे, हामीहरूले यसलाई सह्य गर्न सक्दैनौँ भनेर यसरी जो जो ग्रुपहरूले पनि मसँग राति 12-12 बजेसम्म पनि मैले बसेर उनीहरूलाई कन्भिन्स गरेँ त्यो राउन्ड टेबलमा, होइन। त्यतिखेर फेरि साँच्चै भन्ने हो भनेदेखि धेरै अप्ठ्यारो स्थिति थियो, त्यति आजको जस्तो सजिलो पनि छैन। महिलाहरूको जुन सहभागिता थियो, होइन, त्यो साँच्चै भन्नुहुन्छ भनेदेखि नि म त एप्रिसिएट गर्छु कि यो 20 वर्ष यतातिर आएर हामीहरूले जुन महिलाहरूको सहभागिता, उनीहरूको बुद्धिमत्ता, नेतृत्व जुन हामीले देख्छौँ त्यसमा गर्व लाग्छ मलाई। किनभने त्योभन्दा अगाडि 5 जना, 7 जना, 10 जना जम्मा महिलाहरू हुन्थे, उनीहरूले नै हरेक चिजमा कन्ट्रोल गरेर उनीहरूलाई मन पर्यो भने राम्रो, मन परेन भने नराम्रो भनेर अगाडि बढ्ने त्यो खालको प्रवृत्ति। किनभने अरू बोल्दै बोल्दै थिए, घरबाट कोही बाहिरै निस्किँदैन थिए 25 वर्ष अगाडि, होइन। त्यस्तो अवस्थामा मैले जहाँ बोलाउँछन्, जतिखेर बोलाउँछन् म रेडी छु भनेर त्यसरी कन्भिन्स गर्दाखेरि अनि हामीहरूले एक दिन नेपाल परिवार नियोजन सङ्घ यो पुलचोकमा एउटा ठुलो बृहद प्रोग्राम गरेका थियौँ। अनि त्यो प्रोग्राममा हाम्रो सुनिल भण्डारीजी पनि आउनुभएको थियो, अनि सपना मल्ल, हामीहरू सबैजनाले जुन किसिमले त्यतिखेरको त्यो सयौँ हाम्रा क्लाइन्टहरूलाई जसरी हामीहरूले गऱ्यौँ, त्यसपछि मलाई के लाग्यो भनेदेखि मान्छेहरूको मनस्थिति थोरै परिवर्तन अब भयो। त्यसकारण यसलाई विधेयकको रूपमा यदि हाम्रो सांसद हुनुहुन्थ्यो सुनिलजी, उहाँले लगिदिनु भयो भनेदेखि यो हुन्छ भन्यौँ। त्यसपछि अनि सुरु भयो, सबै चिज राम्रैसँग अनि पास पनि भयो। तर विडम्बना यही हो, हामीलाई कुनै पनि चिज किन्नलाई, कुनै पनि चिज बनाउनलाई आज भन्नुहोस् न यत्रा यी भवनहरू अरबौँ अरबौँका भवनहरू बनेका छन्, होइन। त्यो खर्च गर्न हामी एकदमै एक्सपर्ट छौँ, होइन। त्यत्रो इन्स्ट्रुमेन्ट्सहरू यति, होइन, 6000 इन्स्ट्रुमेन्ट्सहरू अहिले मेडिकल इन्स्ट्रुमेन्ट्सहरू अनयुज्ड भएर बसेका छन्। त्यो किन्न हामीहरू जति पनि सक्छौँ, तर एउटा व्यवस्थापन कसरी गर्ने, एउटा अस्पतालमा कसरी त्यो इन्स्ट्रुमेन्ट्सको युज गर्ने र त्यसको युज खर्च गर्नुभन्दा अगाडि त्यसको चलाउने कसले, कुन म्यान पावर छ हामीसँग भनेर त्यसको लेखाजोखा गर्ने चाहिँ हाम्रो कहिले पनि त्यतातिर ध्यान नगएको हुनाले हाम्रो, म भन्छु इन अदर वर्ड, हामी misutilization of our energy, money सबै चिजको हो कि। त्यसले गर्दाखेरि आज पनि जुन स्वास्थ्य क्षेत्रमा 5% 6% पनि छैन, त्यसको जुन बजेटले हामीहरू स्वास्थ्य क्षेत्र चलाइरहेका छौँ, त्यसमाथि पनि यस्तो यो विसङ्गति हिसाबले जुन चलेको छ त्यो चाहिँ अत्यन्तै दुःखदायी हो। त्यसैमध्येको एउटा यो एबोर्सनको प्रोग्राम पनि हो। तर अहिले भर्खर अब हाम्रो नयाँ डाइनामिक मन्त्री प्रदीप पौडेल आएका छन्, मलाई लाग्छ, विश्वास छ कि पक्का पनि केही न केही चेन्ज होला।
डाक्टर साहब, कानुनी हिसाबले हेर्दा एउटा अविवाहित महिलाले एबोर्सन गर्न चाहेमा कस्तो कानुनी मान्यता छ?
होइन, यहाँ यो कानुनले महिला विवाहित हो कि अविवाहित हो त्यसको कुनै उनै छैन। खालि हामीले के हेर्नुपर्छ भने त्यो जुन महिला अथवा जुन के भन्ने हामीले महिला होइन को उमेर कति छ, होइन, उनी सेक्सुअली पक्का परिपक्व छन् कि छैनन्, उनलाई त्यो चिज फिजियोलोजिकल निड हो कि होइन, होइन भनेर हामीले हेर्ने त्यति मात्रै हो, होइन। त्यसकारण 7 वर्षमा बिहे भएका छन्, होइन, अब उनीहरू बिहे भएपछि चाहिँ 12-13 वर्षमा प्रेग्नेन्ट हुन्छन्, होइन, त्यसलाई हामीले रोक्नुपर्छ, होइन। अब कोही हाड नाता करणी यताउतामा जो रेपहरू जुन बढेको छ त्यो सबभन्दा ठुलो विसङ्गति हो र उमेर नपुगेका जुन महिलाहरू छन् हैन, उनीहरूमाथि जुन बलात्कारको अहिले पीडाहरू जुन हामीले सुनिरहेका छौँ, यी चाहिँ विसङ्गति हुन्। नभएदेखि एकजना परिपक्व महिला जसको उमेर पुगिसकेको छ र उनलाई फिजियोलोजिकल्ली हामीहरू एडल्ट भन्छौँ अथवा रिप्रोडक्टिभ प्रजनन तरिकाबाट उनी परिपक्व छिन् भनेदेखि उनी विवाहित हुन् कि अविवाहित हुन्, उनको बोयफ्रेन्ड छ कि बोयफ्रेन्ड छैन कि भन्ने कुरामा हाम्रो मेडिकल एथिक्स हामीहरूले जान्नुपर्ने कुनै कारणै छैन।
डाक्टर साहब, यो सुरक्षित गर्भपतन गर्ने मान्यता पाइसके पछाडि पनि असुरक्षित गर्भपतनहरू भइरहेको पाइन्छ, तथ्याङ्कमा अलि बढी नै भएको पाइन्छ, यसको कारण के होला डाक्टर?
हजुर हो, अब यो एउटा बडा एकदम गहन प्रश्न हो कि हामीहरूले जुन उद्देश्य राखेर जति पनि असुरक्षित गर्भपतनहरू छन् त्यसलाई चाहिँ सुरक्षित गर्भपतनमा हामीहरूले ढाल्न सक्यौँ भनेदेखि हाम्रो विजय हुन्छ। हामीले नेपाली महिलाहरूलाई साँच्चै एउटा सेवा दिएको ठहर छ, तर त्यो हुन सकेन। त्यो हुन नसक्नुको कारण धेरैहरू छन्। किनभनेदेखि हामीहरूलाई कुनै पनि चिज पास गर्न, कानुन बनाउन, यो गर्न सजिलो छ, तर त्यो बन्दाखेरिका जति पनि प्रावधानहरू छ त्यसका कठिनाइहरू अथवा त्यसको इम्प्लिमेन्टेसन गर्दाखेरि के कस्तो हुन्छ, त्यसको खर्च कति लाग्छ हैन, त्यो चिजको हामीलाई अलिकति हेक्का नभएको हुनाले अथवा त्यसमा चाहिँ हाम्रो ध्यान कम पुग्ने भएको हुनाले अथवा त्यसबाट इन्डाइरेक्टली म भनिदिन्छु, त्यसबाट चाहिँ हामीलाई आय आर्जन त्यो लागू गर्यो अथवा त्यसमा म लागि पऱ्यो भने मैले कति पैसा कमाउँछु भन्ने, त्यसमा चाहिँ पैसा थोरै कमाउने छ भनेदेखि कसैलाई पनि त्यसमा इन्ट्रेस्ट हुँदैन। ठुलो अर्कै अर्कै ठाउँमा जागिर खानालाई जान्छन्, त्यस्तो ठाउँमा जागिर खान आउँदैनन् होइन। त्यसले गर्दाखेरि हामीहरू पछाडि परेको हो होइन। त्यसकारण यो जुन अहिले गर्भपतनको हामीहरू कुरा गरिरहेका छौँ, यसलाई सुरक्षित बनाउनको लागि मान्छे म्यान पावर हो सबभन्दा ठुलो कुरो, कि मान्छे चाहिँ ट्रेन्ड म्यान पावर हुनु पर्यो, उसले तालिम लिएको हुनु पर्यो होइन। नम्बर 2 चाहिँ जुन ठाउँमा गर्भपतन गर्ने हो त्यो ठाउँमा चाहिँ सुरक्षित ठाउँ हुनु पर्यो, केही परिहाल्यो भनेदेखि उसलाई सपोर्टिभ सर्भिस हुनु पर्यो। नम्बर 3 त्यो जुन एबोर्सन गर्ने जुन इन्स्ट्रुमेन्ट्सहरू छन् त्यो चाहिँ एकदम सुरक्षित हुनु पर्यो र अपडेट हुनु पर्यो होइन। त्यसकारण र जुन हामी स्टरलाइजेसनका कुरा गर्छौँ त्यो पनि अपडेट हुनु पर्यो। यसरी यो तिनैवटा ट्रायो, म्यान पावर पनि ट्रेन हुनु पर्यो, ठाउँ पनि राम्रो हुनु पर्यो र सामानहरू पनि ठिक हुनु पर्यो। यो तिनवटा भइदियो भनेदेखि चाहिँ जुन हाम्रो असुरक्षित गर्भपतनलाई सुरक्षितमा बदल्ने जुन अभिप्राय छ त्यो पुरा हुन्छ। होइन भनेदेखि अनि अरू क्राइटेरियाहरू छन् फेरि कि कति महिनासम्मको कसले गर्ने, कति महिनासम्मको कतिजनाको रायमा त्यो एबोर्सन गर्ने। अहिले त सबभन्दा विसङ्गति जुन म इमेजिन पनि गर्न सक्दिनँ र म सपोर्ट पनि गर्न सक्दिनँ, जहाँसुकै जुनसुकै नियम कानुन बनेको भए पनि मैले सुनेको छु कि 28 हप्तासम्मको एबोर्सन गर्न लिगल छ हैन। त्यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले पनि कानुनी रूप अथवा त्यसलाई मान्यता नदिएको चिज हैन। र त्यो चाहिँ हाम्रो, मैले त भनेको छु म 28 हप्ताको अथवा 26 24 भन्दा माथिका जति पनि, वास्तवमा 20 हप्ताभन्दा माथिको एबोर्सन गर्न हुँदैन, किनभने हामीले 26 हप्ताका बचाएका बच्चाहरू त आज डाक्टर इन्जिनियर के के भए भए, त्यसकारण त्योभन्दा माथिको हामीले गर्न हुँदैन। त्यसका केही कारणहरू छन् र त्यसका केही प्रावधानहरू छन्, गर्नै पर्ने भए पनि कसरी गर्ने त्यो एक्सेप्सन चिज हो। तर त्यसरी हामीहरूले जुन कानुन बनाएर 28 हप्तासम्मको गर्भपतन गर्न संस्थालाई जुन हामीले अधिकार दिएका छौँ त्यो चाहिँ गर्न हुँदैन। त्यसकारण मैले अघि नै भने कि हाम्रो राम्रोको लागि हामीहरू सुरु गर्छौँ, तर त्यसमा विसङ्गतिहरू ल्याएर होइन, एउटा केही नभएको क्लिनिकहरूमा 12 हप्ता 14 हप्ता 16 हप्ताका जुन एबोर्सनहरू भएर मान्छे मारेर अथवा मरणान्त पारेर जुन अस्पतालमा रेफर गर्छन्, लिएर जान्छन्, ओके, त्यस्ता धेरै क्लिनिकहरू छन् यहाँ, विदेशबाट आएर सञ्चालन गरिएका धेरै क्लिनिकहरू छन् होइन, जसलाई हामीहरू एकदम सर्वोपरि सबभन्दा राम्रो भनेर ठान्छौँ। हामीले त्यसलाई त्यसरी मान्यता दिनु हुँदैन होइन। हामीले त तिनवटै चिज भएको चिजलाई, चाहे त्यो नेपालीले गरेको होस् चाहे विदेशीले होस्, त्यसरी त्यो चिज गर्न सक्यौँ भनेदेखि चाहिँ सुरक्षित गर्भपतन गर्ने अथवा लक्ष्य जुन हाम्रो छ त्यो रहिरहन्छ।
डाक्टरबाट धेरै राम्रो कुरा आयो। पछिल्लो पुस्तामा हेर्ने हो भने अथवा हाम्रो जेनेरेसनमा हेर्ने हो भने अलि एज 30-35 पुगे पछाडि बिहे गर्ने, करियर पुगे पछाडि बच्चा बनाउने भन्ने हुन्छ। उमेर पुगिसके पछाडि गर्भ राख्दा खेर जाने सम्भावना हुन्छ भनिन्छ, यसमा कतिको सत्यता छ डाक्टर?
होइन, यो सत्य कुरो हो। एक्सट्रिम भन्छौँ हामीहरू होइन। मैले जुन गौँथली चलचित्र निर्माण गरेँ त्यसमा एकजना अबला नारी जसको 12 वर्षमा 10 वर्षमा बिहे भयो र 15 वर्षमा प्रेग्नेन्ट भएर बच्चा मरेको बच्चा जन्माउँदा जुन घर छोडेर हिँड्नु पर्यो र जुन स्टोरी त्यसरी आएको छ गौँथली भनेदेखि अर्को चाहिँ अहिले अब 40 वर्ष 35 वर्ष कटेपछि पनि लाइफ is life, किन बिहे गर्ने, बिहे गर्ने के जरुरत छ भन्यो। अनि जब 40 कट्छ होइन, अथवा जब 42 हुन्छ, जब 45 हुन्छ, अनि चाहिँ जब आटा दाल चामल सोसाइटीको जब दिमाग आउँछ नि, त्यतिखेर चाहिँ अब चाहिँ गर्छु भनेर गर्नेहरू पनि हुनुहुन्छ। मैले भनेको एक्सट्रिम दुईवटा जुन ग्रुपहरू छ त्यो चाहिँ दुइटै राम्रो होइन होइन। अब नराम्रोको कारण के हो भनेदेखि यदि हामीहरूले 20 वर्षभन्दा अगाडि बच्चा पायौँ अथवा बिहेको हामीहरूले जुन प्रस्ताव राख्छौँ, 20 वर्ष नभइकन वास्तवमा बिहे गऱ्यौँ भने धेरै अप्ठ्याराहरू छन्, असजिलाहरू छन्, उनीहरूको केही शरीरै परिपक्व भएको हुँदैन, नम्बर 1। नम्बर 2 चाहिँ उनीहरूको त्यो मानसिक जुन सोच हो त्यो सजिलो भएको हुँदैन र आर्थिक परिचालन नगरिकन हाम्रो समाजमा कोही बाँच्न सक्दैन, त्यसकारण त्यतातिर पनि उनीहरूको ध्यान गएको हुँदैन। त्यसकारण मैले बिहेबारी 20 पारी भनेर जुन नारा लगाएँ होइन। नम्बर 2 जब हामीहरूको उमेर चाहिँ 35 कट्छ होइन, 40को हाराहारी जब पुग्छ त्यतिखेर एउटा सत्य कुरो के देखिएको छ भनेदेखि महिलाहरूको शरीरमा जुन प्रजनन क्षमता हो नि, पुरुषमा फेरि कम हुँदैन, तर महिलाहरूमा चाहिँ त्यो एक कम पनि भएर गयो। नम्बर 2 यसबाट निस्किने जुन अन्डाहरू छन् नि, जुनको हाम्रो बच्चा पाउनको लागि सबभन्दा एसेन्सियल, त्यसमा चाहिँ चाहे त्यो कम हुन्छ निस्किँदैन, अथवा निस्किए पनि त्यसको जुन क्वालिटी हो होइन त्यसमा कम्प्रोमाइज हुन्छ। र तेस्रो, जब अरू रोगहरू त्यसमा चाहिँ धेरै देखिने भएको हुनाले हामीहरू के भन्छौँ भनेदेखि बच्चै पाउनु छ भने किन धेरै ढिलो गर्नुहुन्छ, 20 देखि 30 को सबभन्दा बेस्ट पिरियड हो, होइन भने 35 सम्ममा पनि पाउनुहोस् होइन, अझ त्योभन्दा पछि जति उता एक्सट्रिम हुन्छ होइन त्यो चाहिँ अलिकति अप्ठ्यारो पर्छ भनेर हामीहरूले यो साइन्टिफिकल्ली प्रुफ भएको चिजहरू हामीहरूले सबलाई सम्झाउने हो र त्यही अनुसार गर्ने हो।
डाक्टरले भन्नुभयो बिहेबारी 20 पारी भनेर, तर यो लागू पनि भएको छ। तर स्कुले किशोरीहरूले चाहिँ एबोर्सन गर्ने केसेसहरू चाहिँ बढेको पाइन्छ, यसमा केही जटिलताहरू आउन सक्छ डाक्टर?
होइन, यो बिहेबारी र एबोर्सन यो दुईटाको तारतम्य हामीले कसरी मिलाउने भन्ने इम्पोर्टेन्ट हो। मैले अस्ति भर्खर एउटा आर्टिकल, म जहिले पनि म अवेर भएको हुनाले कतिले फादर अफ इन्फर्टिलिटी पनि भन्छन्, सन्तानेश्वर महादेव पनि भन्छन् र गर्भपतनका संस्थापक भनेर पनि भन्छन्। जे भने तापनि त्यो सबैलाई एकातिर राख्दाखेरि मलाई अस्ति एक दिन एउटा आर्टिकल पढेँ पुरै, यस्तो दुःख लाग्यो कि अझै पनि हाम्रो दाङमा अथवा लुम्बिनी अञ्चलमा सबभन्दा ज्यादा मातृ मृत्यु दर छ। हेर्नुहोस्, किनभने त्यो धेरै गाउँ होइन, त्यो त्यति हुनुपर्ने त्यहाँ कुनै कारण छैन, नम्बर 1। नम्बर 2, अहिले पनि बालविवाह होइन, त्यो एरियामा र तराईको एरियाहरूमा हामी पहाडका कुरा गर्छौँ, तर त्यहाँ झन् बेसी छ, होइन। त्यसकारण हाम्रो उद्देश्य भनेको त के हो भनेदेखि कसरी एकजना स्वस्थ महिलाले आफ्नो पढाइ सकेर अथवा पढ्दा पढ्दै कसरी बिहेबारी भएर घरजम गरेर पढ्ने पनि र बच्चा पनि पाउने त्यो उमेरको लागि चाहिँ हामीहरूले जे गर्नुपर्ने त्यो गर्न सक्यौँ भनेदेखि यो मातृमृत्युका कुराहरू अथवा जुन गर्भपतनका कुराहरू अथवा विकलाङ्ग बच्चाहरू अहिले जुन जन्मिरहेका छन् त्यो 40 कटेपछि वर हुँदैन भन्ने होइन, तर अहिले पनि हामीहरू धेरै कारणहरूले गर्दाखेरि हाम्रो नेपालमा डाउन सिन्ड्रोम हो, अटिजम हो, यी कुराहरू धेरै नै आएका छन् है। यी हो, त्यसकारण यसलाई पनि हामीले बेग्लै एड्रेस कुनै दिन गरौँला। तर हाम्रो उद्देश्य चाहिँ अहिले के हो भनेदेखि यो महिलाहरूलाई विवाह र एबोर्सन दुईटालाई एकै ठाउँ नराखेर हामीहरूले उनीहरूको जब शरीर परिपक्व हुन्छ, जब शरीरमा त्यो खाल इस्ट्रोजेन प्रोजेस्टेरोन हर्मोनहरूको जब विकास हुन्छ, उनीहरूको शरीरले यौन क्षमता उनीहरूको बढ्दै जान्छ र एक दिन गएर उनीहरूको डिमान्ड हुन्छ। त्यसकारण त्यो कुनै त्यस्तो अपराधी केही त्यस्तो मान्नु हुँदैन हामीहरूले। जस्तो हामीलाई भोक लाग्छ हामी खाना खान्छौँ, होइन, आँखा पोल्छ पानी छ्याप्छौँ, होइन, त्यस्तै गरेर उनीहरूको शरीरको पनि जब हर्मोनल डिमान्ड बढ्छ त्यो यौन इच्छा हुन्छ। अब बाँकी रह्यो त्यो यौन इच्छालाई नम्बर 1 कसरी हामीहरूले मर्यादित बनाउने, नम्बर 1। नम्बर 2, यदि अनसेफ एबोर्सन अथवा अनसेफ सेक्स भयो भने पनि त्यो कसरी गर्भ नरहोस् भन्ने शिक्षा दिनु हाम्रो काम हो। त्यसकारण हामीले एडभोकेट गरेका थियौँ सानै क्लास जस्तो 4-5 क्लासमा पढ्ने बच्चाहरू जुन हुन्छन्, बच्चीहरू जुन हुन्छन्, उनीहरूलाई आफ्नो प्रोटेक्सन कसरी गर्ने र उनीहरूको जिउको हर्मोनहरू कसरी बढ्दै जान्छ यो कुरो सबै थाहा पायो भनेदेखि अनि उनीहरूले आफ्नो प्रोटेक्सन गर्न सक्छन्। तर हामीले उनीहरूले त्यो थाहा पाउने केबाट त भन्दा पनि अहिले पनि जुन भारतबाट कतैबाट बाहिरबाट जुन अथवा अझ अहिले त यो मोबाइलहरूबाट जुन भिडियोहरू आउँछन्, जुन गलत गलत यौनका शिक्षाहरू जुन आइरहेका छन्, हामीले राम्रो शिक्षा नदिएको हुनाले उनीहरूले त्यसबाट सिकेर गलत काम गर्छन्। त्यसकारण हामीहरूले उनीहरूलाई दोष दिनुभन्दा दोष जति हामी लिनुपर्छ, यसलाई हामीहरूले सच्याउनुपर्छ।
यो सानो उमेरमा एबोर्सन गर्यो भने भविष्यमा बाँझोपना निम्त्याउँछ भनिन्छ, यो वास्तवमा के हो डाक्टर?
सानोमा गरे पनि ठुलोमा गरे पनि होइन, एबोर्सनको बाँझोपना र एबोर्सनको ठुलो तारतम्य छ, होइन। किन त भन्दाखेरि तपाईँले 10 पल्ट एबोर्सन गर्नुभयो भने पनि र त्यो चाहिँ सेफ एबोर्सन छ, होइन, सही तरिकाले गरेको छ भनेदेखि केही पनि हुँदैन। एकताका रसामा कुनै पनि कन्ट्रासेप्सन युज गर्दैन थिए, प्रेग्नेन्सी भयो भने एबोर्सन गर्थे।
डाक्टर साहब, म फेरि स्पोन्टेनियस एबोर्सनमासँग जोडिन चाहेँ। यो गर्भावस्थामा कुनै पनि परीक्षण नगरे औषधि सेवन गरेमा गर्भवती महिलाले आफै गर्भ खेर जान्छ भनिन्छ डाक्टर।
त्यो जस्तो आपराधिक गतिविधि त केही पनि होइन, होइन। के हो भनेदेखि नि मैले अघि भने नि यहाँ विदेशबाट आएर सञ्चालन गरिएका धेरै संस्थाहरू छन् जसले एबोर्सन गरेर अरबौँ अरब रुपियाँ नेपालबाट बाहिर लगिराखेका छन्, होइन। ती संस्थाहरूलाई हामीहरू हाम्रो एकदम अन्नदाता, हामीलाई यस्तो हेल्प गर्यो भनेर भन्छौँ, तर वास्तवमा के भइरहेको छ भन्ने आँकडा निकाल्नुपर्छ अनि मात्रै थाहा हुन्छ है। त्यसकारण त्यो जुन हामीहरूले एबोर्सन गराउँछौँ तर पाठेघरभित्र बच्चा छ कि छैन भन्ने जाँच पनि हामी गराउँदैनौँ, होइन। नछुने रोकियो, उसको अनसेफ सेक्सुअल रिलेसन भएको छ अनि उसले क्युरेट गरिदियो, चाहे त्यो प्रडक्ट आओस् चाहे नआओस् मतलब छैन, अनि घरमा जान्छ।
त्यहाँ गएपछि उसको त्यो ट्युबमा बसेको बच्चा फुट्छ, अनि या त आमा मर्छ होइन, पेट दुखेर भन्छन्, या त अस्पताल पुर्याइन्छ अनि उसको अपरेसन हुन्छ। त्यसकारण हरेक चिजको आफ्नो आफ्नो एउटा क्राइटेरिया छ कि कतिखेर एबोर्सन गर्ने, कतिखेर मेडिकल एबोर्सन गर्ने, कतिखेर क्युरेटाज गर्ने, कतिखेर यो एमबिए गर्ने, यी सब चिजहरू चाहिँ हामीहरूले अलिकति राम्रोसँग जानकारी दियौँ भनेदेखि अहिले जुन तपाईँले भन्नुभयो यो प्रब्लम हुँदैन।
डाक्टर साहब, यो खानपानको हिसाबले हेर्दा मेवा खाँदा चाहिँ गर्भपतन हुन्छ भनिन्छ, काँचो मेवा नखान पनि सुझाव दिइन्छ। कस्तो खानपानले चाहिँ गर्भ खेर जाने सम्भावना रहन्छ?
अब त्यो चाहिँ मलाई थाहा नभएको कुरो नसोध्नुहोस् होइन। कसैले बिहान उठेर बित्तिकै सूर्यलाई हेऱ्यो भने छोरो पाउँछस्, राति अस्ताउँदै गरेको सूर्य हेरिस् भने छोरी पाउँछस् होइन। यस्ता यस्ता कुराहरू जुन भ्रम फैलाउने कुराहरू गरेका हुन्छन्, हामीलाई थाहा हुँदैन। त्यो एउटा कुरो चाहिँ सबैले भनेको सुनेको चाहिँ है, म मेवाको त म दोषै दिन्न, किनभने मेवा त धेरै राम्रो एउटा फ्रुट हो। तर हाम्रो जुन कुभिन्डो छ नि, कुभिन्डोलाई सब धेरैले एबोर्टिफिसियन्ट भन्दो रहेछ होइन। कुभिन्डो खायो भनेदेखि चाहिँ पेटको गर्भ अथवा अलिकति ठुलै भएको बच्चा पनि त्यसरी खेर जाने चान्सेस छ भन्छन्। अब त्यसको कुनै साइन्टिफिक ब्याकग्राउन्ड हामीले थाहा नभएकोले बोल्न हुँदैन। केमा त्यो ऊ छ, के खायो भने के गर्यो भने हुन्छ थाहा छैन। जस्तो अहिले औषधि भनौँ न, मिफेप्रिस्टोल र मिजोप्रिस्टोन होइन, यो जुन दुईटा औषधिहरू अहिले आएका छन् यिनीहरू चाहिँ ओरल एबोर्टिफिसियन्टहरू हो होइन, अथवा हिमोस्ट्याटिक औषधिहरू हो होइन। अब यसको यस्तो ज्यादा प्रचार भयो, यति ज्यादा यसलाई युजमा ल्याइयो कि हामीले वर्षौँसम्म वर्षौँदेखि युज गरेको जुन मेथार्जिन जुन इन्जेक्सन थियो होइन, त्यो पनि बन्द गराइयो यसको कारणले गर्दाखेरि। त्यसकारण त्यो 30 रुपियाँमा पाउने यो 300 रुपियाँ पर्ने चिजहरू, यसरी हामीहरू धेरै चिजमा प्रलोभन अथवा राम्रो हाम्रो साइन्टिफिक ऊ नहेरिकन हामीहरू गर्छौँ। त्यसकारण म चाहिँ स्ट्रङली के भन्छु भनेदेखि अहिले पनि नेपालमा यदि मातृ मृत्यु दर जुन ब्लिडिङ भएर जुन जोगाउनलाई यो एर्गोमेट्रिन भन्छौँ हामीहरू, मेथार्जिनले जुन रोल प्ले गरेको छ नि, त्यो चाहिँ ब्यान्ड हुनु हुँदैन।
डाक्टरजी, यो कस्तो गर्भवती महिलाले कस्ता कस्ता गल्ती गरेमा गर्भ खेर जान सक्छ?
अब हेर्नुहोस्, अब जुन हामीहरू देख्छौँ रेप भएको कुराहरू सुन्छौँ होइन, त्यो त खेरै जानुपर्ने थियो नि त, किनभने स्ट्रगल पनि त्यति नै भयो होइन, त्यसपछि पार्टनरहरू पनि धेरै भए, त्यो त नरहनु पर्ने हो होइन। तर सबभन्दा बेसी पछि गएर त्यो प्रेग्नेन्सी अथवा त्यसको परिणाम दुष्परिणामहरू त तिनीहरूमै देखिएको हुनाले एउटा कुरो चाहिँ यो जुन एक्टिभिटिजहरू छ त्यसले गर्दा कति खेर जान्छ भन्ने कुरो चाहिँ हामीहरूले आफैले जज गर्नुपर्छ कि जसको पाठेघर केही त्यस्तो बन्नमा अथवा त्यसको जुन बनोट छ त्यो एनाटोमिकल्ली अप्ठ्यारो छ होइन, या दुईवटा पाठेघर छ या त बाइकर्नुएट छ अथवा पाठेघरको मुख खुल्ला छ भनेदेखि चाहिँ हामीले उनीहरूलाई पहिलो बच्चा खेर गएको छ भनेदेखि उनीहरूलाई हामीले धेरै सजग बनाएर के गर्नुपर्छ त्यो जाँच गर्नुपर्छ। नभएदेखि कसैले भन्छ कि अब प्रेग्नेन्सी भइसकेपछि ऊ यहाँबाट त्यो आफ्नो अफिस गएको थियो, फर्केर आउँदाखेरि ब्लिडिङ भयो भने हामीलाई म चाहिँ के भन्छु भने त्यति ज्यादा कसस भएर हुनुपर्ने जरुरत छैन। तर पहिलो 3 महिना चाहिँ हामीहरूले बार्न भन्छौँ। जस्तो म त सिधै पनि भनिदिन्छु कि तपाईँहरू यो जसलाई प्रेग्नेन्सी आवश्यक छ कि तपाईँ यो 3 महिना सेक्सुअल रिलेसन नराख्नुहोस्, थर्किने अथवा टेम्पो रिक्साहरू यस्तो नचढ्नुहोस्, चाँडो कुद्ने कामहरू नगर्नुहोस्, बिस्तारो आफ्नो घरको पकाइ खान, अफिस जान केहीले पनि छेक्दैन, जानुस् भनेर हामीहरू त्यसरी एडभोकेट गर्छौँ।
डाक्टर, कस्तो लक्षणहरू देखियो भने गर्भ खेर गयो कि भनेर अलिक सचेत हुन आवश्यक छ?
होइन, उनीहरूलाई दुख्न थाल्छ अनि ब्लिडिङ हुन थाल्छ, नम्बर 1। नम्बर 2 चाहिँ अहिले पनि मैले अघिदेखि पोइन्ट आउट गर्न खोजेको कुरो चाहिँ के हामीहरूले महिलाको सुरक्षाको लागि अथवा सुरक्षित मातृत्वका जुन हामी कुरा गर्छौँ त्यसलाई पालन गरेको छ त सरकारले? एउटा प्रसुति गृहमा अहिले पनि त्यहाँनिर 1000 मान्छेहरू आउँछन् जचाउनलाई। त्यो 1000लाई जाँच्ने कतिवटा काउन्टर छन् र कतिवटा डक्टरहरूले जाँच्नुपर्ने र एउटा डक्टरले कतिसम्म जाँच्न सक्छ? 20 जाँच्ला, 25 जाँच्ला, 50 जाँच्ला, एउटाले 300, 250, 400 पनि जाँच्न सक्छ। र त्यसकारण हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि यदि साँच्चै हामीले सुरक्षित मातृत्वको कुरा गर्ने हो भनेदेखि सरकारसँग बसेर हामीहरूले मिनिमम यो हुनुपर्छ, यसरी यसलाई डायग्नोसिस यसरी गर्नुपर्छ, यसलाई यो प्रेग्नेन्सीलाई यसरी बढाउनुपर्छ। अब हामीहरूले पढिरहेका हुँदै गरेका जुन नर्सहरू, पिसिएलहरू, एएनएमहरू, उनीहरूको पढाइ बन्द गरिदिएर अहिले हामीहरू जिल्ला जिल्लामा 7 दिन 10 दिन तालिम दिएका भोलिन्टियरहरूबाट काम गराइराखेका छौँ। के त्यो सही हो? होइन। त्यसकारण हामीहरूले नढाँटी भन्नुपर्छ, हामीलाई पाप लाग्छ कि जुन म्यान पावरले हाम्रो अक्जिलरी नर्स मिडवाइफरी, विचार गर्नुहोस् न, एएनएमको प्रोडक्सनै त्यसरी सुरु भएको थियो होइन। जस्तो पिसिएलमा एचए हेल्थ एसिस्टेन्ट, यिनीहरूलाई हामीले जुन जुन लेभलको तालिमहरू जसरी दिनुपर्ने थियो त्यो दिएको हुनाले आजसम्म हामीहरू यसरी यो स्वास्थ्य जनशक्तिमा हामीहरू पर्याप्त नभए पनि हुन खोज्छौँ। तर यी कोर्सहरू सबै बन्द गरिदिएर यहाँका मान्छेहरूलाई भारत बोर्डर लाइनमा पढ्न पठाएर यहाँ बिएससी नर्सिङ पढ्न पाउँदैनन्, बेङ्गलोरमा गएर यहाँ 20वटा सिट दिन्छ भने त्यहाँ 150वटा राखेर पढाउँछन्। यहाँ एमबिबिएस पढ्न पाउँदैनन्, बाहिर बङ्गलादेश, चाइना गएर 2000, 3000, 4000 विद्यार्थीहरू पढेर आउँछन्। त्यसकारण एउटा यो जुन अदूरदर्शी नीतिले गर्दाखेरि नेपालको जुन स्वास्थ्य क्षेत्र भड्खालामा जुन परेको छ, यसलाई अझै पनि हामीहरू लागेर उकासेनौँ भनेदेखि म त अहिलेको खड्गप्रसाद ओलीजी जुन प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीजी, उहाँको यो भिजनमा भेरी क्लियर हुनुहुन्छ कि नेपालमै प्रड्युस गर्नुपर्छ, कसैले रोकेर पनि कसैले अनसन बसेर पनि यो रोकिनेवाला छैन भनेर उहाँले धेरैपल्ट बोल्नुभएको हुनाले हाम्रो योगेश भट्टराईजी हुनुहुन्छ होइन, चन्दा कार्की अहिले हाम्रो डक्टर जो सांसद भएर जानुभएको छ, यिनीहरू तोसीमा कार्की छ, यस्ता डाक्टर सुनिल शर्मा छ, यस्ता मान्छेहरू जो गएका छन् यी सबैलाई राखेर एउटा वास्तवमा हामीहरूले स्वास्थ्य सेवा कसरी प्रोभाइड गर्ने र सुरक्षित स्वास्थ्य सेवा कसरी प्रोभाइड गर्ने र दुर्गम एकदम टाढा टाढाबाट आएका बिरामीहरूलाई त्यो 9 महिना वर्ष दिनको कुर्नुपर्ने बाध्यता अथवा बिहान हिजोको पेपरमा थियो होइन, पाटन हस्पिटलमा जानुस्, वीरमा जानुस्, प्रसुतिमा जानुस्, कान्तिमा जानुस्, त्यो लाइन लाग्दा लाग्दै बेहोस भएर मान्छे मर्ने अवस्था हुन्छ। त्यो नहुनको लागि हामीले के गर्नुपर्छ, त्यो होइन त हाम्रो काम। त्यसकारण म त अझै पनि भन्छु कि अब यो कपाल त सेतो भइसक्यो होइन, काम गरेको पनि 50 वर्ष भयो, अब सधैँ यो कराएर विरोध मात्रै गर्छ भनेर जसले मलाई जतिसुकै भने तापनि जबसम्म यो आत्मालाई सन्तुष्टि हुँदैन कि मैले मेरो लागि होइन, मैले मेरा निसन्तान दम्पतिहरूको लागि, मेरा अकाल मृत्युबाट मरेका जुन गर्भवती महिलाहरू छन् उनीहरूको लागि होइन, र जुन फिमेल फिटिसाइड, जुन पेटमा छोरा छ कि छोरी छ भनेर जाँचेर जुन अल्ट्रासाउन्ड गरेर जुन एबोर्सन गर्नेहरू छन् उनीहरूको यस्तो चिजहरू चाहिँ आपराधिक जति पनि गतिविधिहरू छन् त्यसलाई रोक्नको लागि हामीले के कदम उठाउनुपर्छ केले रोकेको छ सरकारलाई, हैन? त्यसकारण यी कदमहरू जब रोकिन्छन्, जब सरकारले चाहिँ स्वास्थ्य क्षेत्रमा मिनिमम 12 देखि 15%, कृषिलाई 20%, शिक्षालाई 20% जब बजेटहरू जब छुट्याउँछ, अनि चाहिँ मानौला कि हो वास्तवमा जनताको लागि चाहिँ सरकार बनेको रहेछ भनेर। होइन भनेदेखि ती सांसदहरूको लागि अरबौँ खरबौँ खर्च गरेर बनेका महलहरू, हैन, र बाहिरका मुख्यमन्त्रीको लागि नेपाल काठमाडौँमा बनिएका जति पनि छन् यस्ता खर्च, मैले खालि त्यो भनेको हैन, चाहे त्यो गगनचुम्बी त्यो धराराका अथवा टावरका कुरा अथवा जे बनाउनेहरू जे जे छन् त्यसको सट्टामा हामीहरूले चाहिँ यहीँ रोजगार उत्पन्न गरेर ती मान्छेहरूलाई पनि यहाँ रोजगार दिएर नेपालको उन्नति नेपालीबाटै गर्न खोज्यौँ भनेदेखि हुने हो, होइन भनेदेखि गाह्रो छ।
डाक्टरको यो कार्य अवधिभरिमा छोरा छ या छोरी छ भनेर छुट्याएर एबोर्सन गर्न आउने कतिको हुनुहुन्छ, कतिको पाउनु भएको छ?
त्यो जस्तो अपराधी गतिविधि त केही पनि होइन भनेर म त्यसको विरोध भएर मैले त एउटा डकुड्रामै बनाएको छु, छोरी भनेर नफाल फुलको पिल्लामै नझार भन्ने त्यो गीत म तपाईँहरूलाई पनि पठाइदिउँला, प्ले गर्नुहोस्, होइन। र त्यही बारेमा एउटा ड्रामा पनि त्यो बनाइसकिएको छ, त्यो फिल्मै जस्तो जब 25 मिनटको छ, त्यो गर्न सकिन्छ, हेर्न सकिन्छ। त्यो चाहिँ रोक्न नसकेको कारणबाट, होइन, मान्छेहरू, असङ्ख्य मान्छेहरू चाहिँ आर्थिक हिसाबले पनि तिनीहरू अप्ठ्यारोमा परेका छन् र यो जुन उनीहरूलाई गलत धारणा दिएर, होइन, छोरो भएदेखि एबोर्सन गर्नु परेन, छोरी छ भने एबोर्सन पनि गर्नु पर्यो भनेर जुन पचासौँ हजार रुपियाँ जुन खर्च गरेको छ, त्यस्ता आपराधिक गतिविधिहरूलाई चाहिँ रेड ह्यान्ड क्याच गरेर, होइन, जेल हाल्ने नियम जबसम्म बन्दैन तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ।
डाक्टर साहब, अब कुनै अवस्थामा गर्भपतन गर्नै परेमा कस्तो कस्तो सावधानी अपनाएर गर्न सकिन्छ ताकि भविष्यमा पनि कुनै असर नगरोस्, स्वास्थ्यलाई पनि असर नगरोस्?
मैले अघि नै भनिसकेँ, यो तीन खम्बा गर्भपतन एकदम सजिलो चिज हो, यसमा अप्ठ्यारो भन्ने केही पनि छैन, तर जान्ने मान्छेले सही ठाउँमा राम्रो इन्स्ट्रुमेन्ट लिएर गर्नु पर्यो, त्यति मात्रै हो। नभएदेखि यसलाई हामीले धेरै ठुलो शिशु बनाउनु पर्ने कुनै कारणै छैन।
डाक्टर साहब, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। अनसेफ एबोर्सनलाई रोक्न अथवा कुनै पनि गर्भ खेर जान नदिनका लागि कस्तो कस्तो सावधानीहरू अपनाउन सकिन्छ?
यो एउटा बेग्लै छुट्टै यो प्रश्न हो कि हामीहरूले अनसेफ एबोर्सन भन्दा पनि हामीहरूले जुन गर्भहरू रहेका हुन्छन्, जसलाई यति चाहना भएर, मेरो त विषय मैले 50 वर्ष त एउटै कन्सेप्ट हराउन अथवा त्यसको बारेमा थोरै जनचेतना जगाउनको लागि मैले आफ्नो जीवन खर्च गरेँ। त्यो हो मान्छेहरूको दिमागमा निसन्तान हुनु चाहिँ भगवानको सराप हो, यसमा हामीले गर्ने केही पनि छैन भनेर जतिजना बस्नुहुन्थ्यो र उपचारको लागि आउनुहुन्न थियो, हामीले के गर्ने, भगवान्ले दिँदैन भने दिएन भनेर बस्नुहुन्थ्यो। आज आएर त्यो परिवर्तन भएको छ र गाउँ गाउँ एकदम दुर्गम क्षेत्र, जाजरकोट, दार्चुला, बझाङ, हुम्ला, जुम्ला, मुगु, त्यस्तो ठाउँबाट जो सेवा लिन आउनुहुन्छ, होइन, त्यसो देख्दाखेरि अलिकति खुसी लाग्छ कि हो हामीहरूले यो जनचेतना जगाएको हुनाले आज मान्छेहरूमा त्यो जुन भगवानको सराप होइन रहेछ, यो त हामीहरूले नै गल्ती गरेको अथवा उपचार नगरेको हुनाले भएको रहेछ भन्ने जुन एउटा मान्छेमा कन्सेप्ट दिलाउन सक्यौँ, त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो उपलब्धि हो। होइन भने अहिले पनि हेर्नुहोस्, बिहान बिहान एकजना बाजीको मुख देख्यो भने दिनभरि खराब हुन्छ, अब कति दिन के के हुने हो भनेर त्यो बाजी भनेर जुन उनीहरूलाई गैलामा भरेको पानी पनि फ्याँकेर जुन हिँड्ने जुन हाम्रो समाज छ है, उनीहरूलाई हामीहरूले राम्रोसँग भन्न सक्नुपर्छ कि बाँझोपना चाहिँ भगवानको सराप होइन। त्यस्तै गरेर हामीले यो गर्भपतनको लागि पनि हामीहरूले के एउटा जनचेतना फैलाउनुपर्छ र के कन्भिन्स गर्नुपर्छ भनेदेखि गर्भपतन केटाकेटीको खेल होइन, होइन? मैले चाहेँ मैले गर्भपतन गराएँ, मैले चाहेँ मैले गराइनँ, त्यो होइन, होइन? जुन अनावश्यक गर्भहरू रहन नदिनको लागि हाम्रा जुन कन्ट्रासेप्टिभ्सहरू छन् त्यसको प्रयोग हामीले सबभन्दा पहिलो हामीले सिकाउनुपर्छ। कसरी चाहिँ गर्भ त्यो नचाहिने गर्भहरू नरहोस्, त्यसको लागि हामीले सिकाइसकेपछि गर्भपतन त धेरै कममा गर्नुपर्छ नि, होइन? त्यसकारण हामीहरूले यो दुईटा चिजलाई सँगसँगै अगाडि बढाउन सक्यौँ भनेदेखि चाहिँ हाम्रो लक्ष्य प्राप्ति हुन्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ। तपाईँको अमूल्य समय खर्चिएर हामीलाई समय दिनुभएकोमा हामी आभारी छौँ। हस्त धन्यवाद, नमस्कार।
मेरो तर्फबाट पनि धन्यवाद। एउटै कुरो अझै पनि फेरि म रिपिट गर्छु कि यो गर्भपतनको बारेमा जति पनि चिजहरू यहाँहरूले अहिले जनमानसमा लैजाने जुन कोसिस गर्नुभयो, म धेरै नै प्रशंसा गर्छु। र यसरी नै यी कुराहरूलाई चाहिँ एकदम साधारणभन्दा साधारण व्यक्तिहरूलाई पनि, जसले बुझ्नु भएको छैन, जसले अझै पनि असुरक्षित ठाउँमा गएर जसले सेवा लिइराख्नु भएको छ, उहाँहरूलाई हामीहरू एउटा मेसेज दिउँ, त्यो नलिदिनुहोस्, किनभने सुरक्षित ठाउँ धेरै छन्, सरकारले आफैले पनि चलाएको ठाउँहरू धेरै छन्। त्यसकारण जसलाई लिनुपर्छ, सुरक्षित ठाउँमा जानुहोस्, सुरक्षित मान्छेमा जानुहोस्, राम्रो ठाउँमा जानुहोस् र यो सेवा लिनुहोस्। धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजाल। फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि यति नै। धन्यवाद, नमस्कार।